धुवा रहेछ नवीन सर।
हजुर, यो चाहिँ अनि यहाँबाट चाहिँ गुटुङ यो पुरै धुवा छ, तपाईँहरूलाई हुनसक्छ। यहाँ फुटेर यो सिसा सबै थियो, अहिले चाहिँ यहाँबाट उ गरेर यसलाई नर्मल्ली सरसफाइ गरियो।
हजुर हजुर हजुर
यो सबै यो चाहिँ उ थियो पर्दा, यो डाङडुङ उ भयो, यो झरेर यो यस्तो यो उ भयो।
हजुर
यो दुईवटा चाहिँ यो सिसा फुटाएर यसरी गरियो।
हजुर। यो सिसा चाहिँ कसले फुटाएको कि आफै?
होइन, प्रहरी र अरू छरछिमेकीको
ए ए ए ए यहाँ पनि जलिरहेछ भन्ने शङ्का यो भित्र।
धुवा आइरहेको थियो अनि जलिरहेछ भन्ने आशंका भयो।
हो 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 ओहो हो हो
त्यो अत्तालिएको बेलामा दिमागले सही निर्णय गर्न गाह्रो हुँदो रहेछ, अनि के भइरहेछ भन्ने त्यो होस पनि नहुने, त्यस कारणले अनि पानी यो पुरै धुवा चाहिँ उ भएर यो पुरै यो भइरहेछ, कालो भएको छ।
हो हो। धुवा चाहिँ यता भित्रबाटै आएको रहेछ होइन? कालो न कालो भएछ।
अनि यो तपाईँको चाहिँ यहाँ चाहिँ पानी हान्ने हो, यो पानी हालेर यो धुलो उ भएको हो। अनि यो चाहिँ त्यो पानी हाल्दा त्यस्तो भएको हो, यो सब धुलो उडेको चाहिँ त्यो अझै त्यो कालोहरू देख्न सक्नुहुन्छ भएको कारण चाहिँ त्यस्तो हो।
ए
यो पछि यो चाहिँ अलिअलि अहिले मिलाएको हो, यो अलिअलि गर्दाखेरि, तर जति त्यो फोहोर छ त्यस्तो किसिमको चाहिँ भएको चाहिँ यो धुवाको कारणले हो।
ए ए ए गुड गुड गुड।
यसरी यहाँ यो छेउमा पनि यसरी खसिरहेको छ।
यो चाहिँ राजेश दाईको रुम नै हो?
यो चाहिँ पहिला चाहिँ यहाँ राजेश दाई बस्नुहुन्थ्यो। यो ड्रागन उहाँले बनाउनु भएको आमा बाबुको फोटो पहिला हुँदाखेरिको यो एक एन्टिक फोटो।
हजुर हजुर। ओहो ओहो, गुड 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 गुड। ए यो आर्ट पनि उहाँले गर्नुभएको?
अनि जब गराउनु भएको आफैले ड्रागनको।
ए ए good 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 good.
तर जब खेमराज दाईको अस्वाभाविक असामयिक निधन भयो, गायक खेमराज गुरुङको, त्यसपछि चाहिँ यहाँ उहाँको अब धेरै घनिष्ठ, मसँग पनि धेरै आत्मीयता, धेरै सम्बन्ध।
हजुर। ओहो ओहो
अनि उहाँलाई चाहिँ सपनामा कहिले कुदौँ भन्ने, कहिले के भन्ने भन्ने भएको हुनाले पछि दर्शन नमस्ते अफिसमा चाहिँ सर्नु भएको थियो र अहिलेसम्म उतै रहेर।
अह अह। ए गुड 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 गुड। ए ए ए ए ओहो। यहाँ त यो धुवाले गर्दाखेरि त्यो नत्र त हो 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 हो, नत्र त
धुवा आइरहेछ भनेपछि त अब फुटी जलिरहेछ भन्ने आशंका अन्त भनेको त्यही।
तल खान्छ कोठामा, तल भुइँमा। अब हिँड्ने ठाउँ छैन हौ। तल त ढोक्रो। ए यो भाइ यो।
म पसलमा गएर आउँदाखेरि त छिमेकीहरूले के भयो, आगो लागिरहेछ भन्ने कुरा जानकारी आएको रहेछ भनेपछि त्यो हुँदा ओर्दा लगभग त्यो समयमै भयो होला।
ए भनेपछि यो जुन नानाले पनि आफैले चाहिँ थाहा पाउनु भएन, छिमेकीहरूले त्यो धुवा होइन बाहिर आइरहेको देखेपछि उहाँलाई जानकारी गराएपछि मात्रै थाहा पाउनुभयो।
होइन त? हजुर,
भनिसके पछाडि लगभग घटना जुन तार सर्ट भयो हाम्रो विचारमा होइन, तार नै सर्ट भयो होला होइन, यो भित्र सिलिन्डर पनि केही पनि थिएन भन्ने कुरा तपाईँले अघि अनौपचारिक बसाइमा पनि जानकारी गराउनु भयो।
हो,
तपाईँको ठ्याक्कै विचारमा चाहिँ कसरी यो करेन्ट चाहिँ सर्ट भयो होला?
यो सधैँ दिनौँ टेलिभिजन हेरिरहेको हो, यहाँ प्रयोग भइरहेको हो। यहाँ चाहिँ टेलिभिजनको, वाइफाईको र डिसहोमको मल्टिप्लग मार्फत युज हुन्थ्यो, भइरहेको थियो।
हजुर। हो हो।
र त्यस कारणले त्यस्तो विगतमा अब दैनिक प्रयोग गर्दा त्यो झिरझिर हुने, इलेक्ट्रिक सर्ट हुनाले त कहिलेकाहीँ प्लग हाल्दा झिरझिर हुने वा के हुने त्यस्तो सिम्टम्स देखाउँछ वा त्यस्तो किसिमको अवरोधहरू हुन्छ।
हजुर हजुर।
तर विगतमा त्यस्तो किसिमको केही पनि देखिएको थिएन र समस्या थिएन र समस्या छैन भन्नेमै हामी विश्वस्त थियौँ। हिजो अचानक यो अकल्पनीय, यो एक किसिमले भव्यतव्य दुर्घटना हुन पुग्यो।
अलिकति मल्टिप्लग पुरानो हुँदै गएको हो कि होइन, त्यतातिर पनि शङ्का गर्न सकिन्छ कि अलिकति अब पावर अलिकति बढी भएको हो कि अरूतिर चाहिँ स्विच अफ गर्दाखेरि होइन, घरैभरिको स्विच अफ गर्दाखेरि यता पावर चाहिँ बढी भएर हो कि के हामीले यसो अन्दाज गर्न सक्छौँ? नजर अन्दाज।
त्यही त, अन्दाज वा आशंका वा त्यो कुराहरू विभिन्न तर्क वितर्क त हुन सक्छन् नै।
हजुर हजुर।
अब कहिलेकाहीँ अहिले विद्युत प्राधिकरणबाट नियमित लोड सेडिङ छैन, नियमित आइरहन्छ।
हो हो।
तर कहिलेकाहीँ भव्यतव्य गएर फेरि आउने बेलामा कहिलेकाहीँ भन्नुहुन्छ छिमेकीहरूले, धेरै शुभेच्छुकहरूले हाई भोल्टेजको पनि कहिलेकाहीँ प्रभाव हुन्छ, त्यो वान सर्टमा कहिलेकाहीँ त्यस्तो पनि हुन्छ कि त्यो भयो कि भन्ने आशंका पनि हो।
पठाइदिन्छ। अह अह।
वा यहीँ अब त्यो कसरी त्यो भयो, अब त्यो भव्यतव्य यो दुर्घटना हुन पुग्यो।
पक्कै पनि एक किसिमको बहुत दुःखद खबर यहाँहरूको माझमा हामीले यो भिडियो गरिरहेका छौँ दर्शकहरू। साँच्चीकै अहिलेसम्म राइज किङ राजेश पाल राई जो नेपाली मनमुटुमा बस्न सफल सदाबहार एकदमै सुमधुर आवाजका धनी व्यक्तित्व, उहाँले अहिलेसम्म नेपाली गीत सङ्गीतमा लागेर कमाएका, अहिलेसम्म उहाँले लगभग लगभग अहिलेसम्म कमाएका केही भग्नावशेष मात्रै छन्, सबै ध्वस्त भएका छन्, खरानी भएका छन्। यसमा एकदमै हामी चाहिँ दुःख प्रकट गर्न चाहन्छौँ र एकदमै दुखित भएका छौँ। र राई नवीन सर, अब घटना एक किसिमको घटिसक्यो होइन, त्यस पछाडि राजेश दाईसँग त सम्पर्क गरिसक्नु होला तपाईँले?
हिजै मैले बोलेँ, तर उहाँसँग सम्पर्क नभएपछि मैले पहिला दिदीसँग बोलेँ।
हजुर
दिदीसँग बोलिसकेपछि बा पनि उतै लन्डनमै हुनुहुन्छ, युके नै हुनुहुन्छ, उहाँसँग बोलेँ र काका पनि लकिली त्यहीँ हुनुहुन्छ, काकासँग पनि संवादहरू भयो, कुराकानी भयो।
हजुर। भनेपछि उहाँको फिडब्याक चाहिँ, हाम्रो दाजुको फिडब्याक चाहिँ कस्तो आयो?
त्यही नै हो, मैले भनिहालेँ उहाँसँग जब संवाद भयो दाजुभाइको, अब यो जे जस्तो भयो हुन पुग्यो, यो फेरि निर्माण गर्न वा पाउन वा बनाउन सकिने अवस्था होइन यो अमूल्य चिजहरू।
छैन, पक्कै पनि, पक्कै पनि।
तर यसो हुँदाहुँदै पनि अब आम दर्शक श्रोताहरूको माया सद्भाव, शुभेच्छुकहरूको शुभेच्छा, तपाईँहरूको साथ सहयोगले फेरि आफ्नो कर्ममा, साङ्गीतिक यात्रामा सत्कर्म गर्दै जानुपर्छ।
हो हो हो।
त्यो कुरा, यही कुरा प्राप्त नभए पनि अझ उपलब्धिहरू हासिल गर्न सक्ने अझै ठाउँहरू छ। त्यही कुरा दाजुभाइको संवाद भयो।
पक्कै पनि उहाँको सोच, उहाँको मन सधैँ सकारात्मक पक्कै पनि उहाँको त रहि नै रहेको छ। हामी पक्कै पनि दर्शकहरूलाई पनि थाहा छँदैछ, हामीलाई पनि थाहा भएको कुरा, तर पनि उहाँ एक किसिमको दुखित त हुनुहुन्छ यो क्षणमा आएर यत्रो चाहिँ यी चिज भनेको चाहिँ यी माया सम्मान, यी चिज भनेको चाहिँ करोडौँ खरबौँ लगानी गरेर पनि नपाउने चिजहरू गुमाउनु भएको छ होइन। यसमा पक्कै पनि हाम्रो दाजुलाई हामी एकदमै धैर्य गर्नुहोस्, अझै पनि पक्कै पनि दर्शक श्रोताहरूको माया घट्ने छैन भनेर चाहिँ हामी सान्त्वना दिन बाहेक केही पनि सक्दैनौँ अहिलेको समयमा होइन।
त्यही त यहाँहरूको यो सहानुभूति, सद्भाव, यो एक किसिमले ढाँडस साहस दिइरहनु भएको छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा, जसले फोनमा वा उमा गर्नुभयो सम्पूर्ण शुभेच्छुकहरूप्रति र यहाँ छरछिमेकी जसले यो घटनामा प्रत्यक्ष रूपमा आएर यो आगो निभाउन सहयोग गर्नुभयो, प्रहरी प्रशासन, दमकल मतलब वाहन नियन्त्रणका सबैप्रति म व्यक्तिगत रूपमा र हामी परिवारको तर्फबाट नै हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ।
हजुर। पक्कै पनि हिजो जस्तो दुर्घटना हुँदै गर्दाखेरि जस्तो छिमेकीबाटै थाहा पाउनुभयो घटनाको कारण पनि होइन, घटना हुँदै भएको पनि, र सहयोग पनि पक्कै पनि भरपुर छिमेकीहरूले गर्नुभयो होला। छिमेकीहरूप्रति तपाईँ आभार प्रकट गर्नुहुन्छ पक्कै पनि?
पक्कै पनि यहाँ यता तल्लोपट्टि कपिल सरको घर छ, यतापट्टि लक्ष्मण दाईको घर छ। उहाँहरूको हाम्रोभन्दा अलिकति उचाइ मतलब तलाको हिसाबले बेसी छ र उहाँहरूको त्यो हाम्रो हिजो लकिली उहाँहरूको पानी ट्याङ्कीमा भरि पनि र ठुलो पाइप पनि रहेछ। उहाँहरूकोबाट दुईतिर घरबाट चाहिँ ल्याएर पानीले यो आगो नियन्त्रणमा गर्न सहयोग खेल्यो। उहाँहरूप्रति र समग्र अगाडि लन्ड्रीको भाइ हुन्छ, क्याफेको भाइहरू हुनुहुन्छ, पसलका भाइहरू हुनुहुन्छ, जति पनि यहाँ टोल छरछिमेकबाट आएर साथ सहयोग गर्नुभयो, यहाँ टोल सुधार समिति छ, सबैप्रति समग्र रूपमा र जसले यसरी हामीलाई यो परिस्थितिमा, यो विषम परिस्थितिबाट अगाडि बढ्नका लागि उत्प्रेरणा दिइरहनु भएको छ, ढाँडस मतलब साहस दिइरहनु भएको छ, हौसला दिइरहनु भएको छ, यो प्रति पनि सबैप्रति हामी कृतज्ञ छौँ।
पक्कै पनि जस्तो यस्ता घटनाहरू भनेको चाहिँ अपरझट होइन, मान्छेको फोनको रिङटोन होइन, मोबाइलको रिङटोन भनौँ, भूकम्प होइन, यस्ता ग्रह अलिकति दशाहरू भनेको चाहिँ मान्छेको भनौँ न अब जन्म पनि मृत्यु पनि होइन, यस्ता चिजहरू भनेको चाहिँ कहिले कतिखेर कहाँ त्यो योजनाबद्ध ढङ्गले चाहिँ हुँदैन भन्छन् नि होइन, एक्कासी अपर्झट होइन, अब हामी जति सचेत हुँदा हुँदै पनि कहिलेकाहीँ घटिहाल्छन्। हाम्रो राजेश दाजुको यो एउटा चाहिँ घटना मात्रै नभएर जस्तो यस्ता घटनाहरू हरेक ठाउँ ठाउँमा अब एका दुई घटिरहेका छन् होइन, त्यस्ता ठाउँमा जस्तो त्यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ? जस्तो यो घटनामा त प्रत्यक्ष तपाईँ आफैले भोगिराख्नु भएको छ, अहिले तपाईँ पीडित हुनुहुन्छ, पीडामा डुबिराख्नु भएको छ, तर अरू थप घटना नघटियोस् भन्नुको खातिर चाहिँ अरूलाई के सन्देश तपाईँ प्रवाह गर्न चाहनुहुन्छ?
म मुख्य रूपमा त अलिकति चेक जाँच र नियमित त्यस्तो चाहिँ गर्नुपर्छ कि भन्ने अहिले चेतना वा भावनाको बोध भइरहेको छ। जसरी हामी हाम्रा शरीरलाई पनि नियमित एनुअल तपाईँको होल बडी चेकअप पनि गर्दैनौँ। हाम्रो नेपालीहरूको अधिकांश त्यो समस्या छ, मतलब समस्या मतलब स्वभाव छ।
हो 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 हो
जब हामीलाई दुख्छ, बिराम हुन्छ, अनि मात्र हामी हस्पिटल जान्छौँ, अनि मात्र त्यो कुराहरूको थाहा हुन्छ भने चाहिँ त्यो कुरा अलिकति नियमित के कस्तो छ भन्ने कुराहरू चाहिँ हेर्नुपर्छ भन्ने।
पक्कै पनि हो हो।
अर्को साथमा तपाईँको फायर मतलब आगो लागि हुँदाखेरिको तपाईँको निभाउने एउटा हुन्छ नि तपाईँको, त्यो पनि घरमा राख्नुपर्छ कि भन्ने कुरा। त्यसको साथमा अर्को कुरा चाहिँ अहिले बोध भएको चाहिँ इन्सुरेन्स पनि गर्नु पर्दो रहेछ कि भन्ने अहिले भावनात्मक त्यो चाहिँ विचारहरू अहिले मनमा खेलिरहेछ।
अँ अँ अँ
अब अनफर्चुनेटली हामीले त्यो इन्सुरेन्स चाहिँ गरेका थिएनौँ, त्यो कुराहरू रहेछ।
अँ अँ
र सचेत त हुनुपर्ने नै रहेछ, कहाँनिर कसरी अघि पनि तपाईँले बजार बजार आउँदैन, तर हुने कुरा फेरि टार्न पनि सकिँदैन। यो शब्दै तपाईँको आकस्मिक भव्यतव्य, त्यो कहिले कहाँ र प्राकृतिक प्रकोपको रूपमा आउने कुराहरू टार्न त सकिँदैन, तैपनि कम क्षति गर्न र कम उ गर्नको लागि चाहिँ सावधानीहरू चाहिँ अपनाउनु पर्ने रहेछ भन्ने चाहिँ बोध भएकै छ।
पक्कै पनि, पक्कै पनि। हो, सकिँदैन। अँ अँ पक्कै पनि, पक्कै पनि हाम्रो राई नवीन सरले भने जस्तै यो सन्देश सबैतिर प्रवाह होस्। हुन त तपाईँ हामी 84,00,999 जुनी मध्येको सर्वश्रेष्ठ प्राणी भनेर आफूमा जति गर्व गर्छौँ त्यति सचेत कहिलेकाहीँ हुन सक्दैनौँ पनि, तर सचेत त हुनैपर्छ। सचेत हुँदाहुँदै पनि नवीन सरले भने जस्तै कहिलेकाहीँ अपर्झट आउने कुराहरूमा चाहिँ हामी चुकिरहेका हुन्छौँ। त्यसलाई पनि ख्याल गरेर जस्तो उहाँले एकदम राम्रो उदाहरण दिनुभएको छ यहाँहरूलाई, एकदमै चेक जाँचको कुराहरू, हामीले आफ्नो हरेक सामानहरू हामी प्रयोजनमा गरी ल्याइराख्ने सामानहरूलाई पनि अब चेक जाँच गरिराख्यो भने अझ राम्रो हुन्छ भन्ने कुरा हामीले यो घटनाबाट, यो दुर्घटनाबाट यहाँहरूको माझमा सन्देश प्रवाह गर्न सक्छौँ भने आज हामी अलिकति अनौपचारिक बसाइ जस्तो पनि छौँ। यो भग्नावशेषहरू चाहिँ पक्कै पनि यो हाम्रो भिडियो जबसम्म चाहिँ पृथ्वी रहन्छ भनौँ न तबसम्म यो भिडियो रहनेछ मलाई जहाँसम्म लाग्छ। जसले गर्दाखेरि हाम्रो राजेश दाजुको लागि पनि र सबै आम दर्शक श्रोताहरूको लागि यो एउटा चाहिँ सम्पत्ति हुनेछ। जसले गर्दाखेरि यो भग्नावशेषहरू थोरै म नवीन सरलाई आग्रह गर्छु, यो कहाँ कहाँबाट पाउनुभएको अलिअलि भग्नावशेष देख्न सकिन्छ हाम्रो दाजु।
यो यहाँ पनि लेखिएको छ, यो जति यो छवटा छ, यो जति चाहिँ छवटा चाहिँ हिट्स एफएमबाट प्राप्त गर्नुभएको यो अवार्ड हो। यो देख्न सकिन्छ, यो इमेज अवार्ड हो, इमेज एफएमबाट,
हजुर, अलिकति जुम गरेर तानिदिनु होला यो इमेजको।
यो इमेजको हो। यो चाहिँ के लेखिएको छ यहाँ, हजुर, सर्वाधिक लोकप्रिय गायक राजेश पाल राई, राष्ट्रको अवार्ड, फिल्म अवार्ड हो, 2066 यो प्राप्त गर्नुभएको छ गायकको रूपमा।
अलिकति भग्नावशेष रहेछ यसको चाहिँ। 66मा। फिल्म अवार्ड।
हजुर, लगायत यो यस्तो छ। ब्याकग्राउन्ड पछि नेपाली चलचित्र जगतका महानायक राजेश हमालसँगको तस्बिर छ।
पक्कै पनि।
त्यहाँनिर यो चाहिँ हामीले उहाँको नेपाली राष्ट्रिय मिडियामा आएका अखबारहरूमा छापिएका उहाँका लेखहरू जो राम्रा थिए, जो सङ्ग्रहणीय योग्य थिए, त्यो कुराहरूलाई त्यसरी कटिङ गरेर फ्रेमिङ गरेर राख्ने गरेका थियौँ। यो चाहिँ यसको चाहिँ अनफर्चुनेटली भएन रहेछ। यो चाहिँ शान्तिनगरको नयाँ मान्छे भन्ने कुरा शीर्षकमा आएको कुरा छ। त्यो दिपेन्द्र लामाले लेख्नुभएको होला सायद, अघि मैले हेरेको थिएँ।
हो हो।
त्यो छ कान्तिपुरमा गरेको त्यो
जुम गरेर तानिदिनु होला।
सोचे जस्ता केटी भेटिएन भन्ने कुराहरू लगायतका यस्तो चाहिँ कटिङ गरेर विभिन्न मिडियाबाट आएको जति पनि लेखहरू थियो त्यो कुरालाई हामीले
यो शान्तिनगरको नयाँ मान्छे भनिसकेपछि यहाँ बस्न आउँदाखेरिको त्यो
अहिले नयाँ बस्ने यो घर जब हामीले किनेर यहाँ बस्न आयौँ त्यसपछि चाहिँ नयाँ मान्छे भन्ने शीर्षकमा उहाँले चाहिँ एक दिन राजेश पाल राईसँग भन्ने शीर्षक र यो चाहिँ हेडलाइन गरेर गर्नुभएको थियो।
पक्कै पनि।
यो चाहिँ त्यस्तो हो।
अरू यहाँ भग्न अवस्थामा देखिन्छ।
यता एउटा भग्न जस्तै राम्रै अलिकति राम्रै लाइट भयो, अर्को।